हेलो, हाई, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो डेली भ्लगमा। कस्तो लागिरहेको छ मैले गरिरहेको डेली भ्लगहरू? हजुरहरूलाई मन परेको छ कि छैन? हेर्नुहोस् यहाँ एउटा अब यहाँ लुगा पट्याउनु छ र आजको डेली भ्लगमा चाहिँ म हजुरलाई चाहिँ मेरो घरमा चाहिँ हाम्रो फ्यामिलीमा चाहिँ हाम्रो नेपाल फ्यामिलीमा चाहिँ बिहे हुँदैछ मेरो भतिजोको र त्यही बिहे सम्बन्धी गतिविधि देखाउँछु, किनभने आज चाहिँ फुरुन्दाना बनाउने कार्यक्रम रहेको छ। पहिला त यो मेरो भतिजो पछि यो नेपाल फ्यामिलीमा अब भविष्यमा कसैको बिहे हुन्छ भने यसैको हुन्छ। कसको हुन्छ अरे? बिहा गर्न मन छ?
वर्ष कसैको।
आफ्नो खुट्टामा उभिनु पर्यो, दुई बित्ताको छैन। अहिलेदेखि उसको क्रस छ। छ भने तैँले नै यसको क्रस छ अरे, मलाई थाहा छ। अब अहिले त्यो पढ्थ्यो, अब यसलाई पढाएर यसलाई स्कुल पठाएपछि मात्र म चाहिँ जान पाउँछु, नत्र भने जान पाइएन नि त। यहाँ उसको टेस्ट आउनु लागिरहेको छ, ऊ अब पढ्दैछ। म चाहिँ यो सरसफाइ गरेर टाकटुक टाकटुक मिलाउँछु है त। होला, मलाई त्यो ठाउँको नाम पनि थाहा छैन कि। आइयो है त बिहा घरमै, प्लेन पनि हुर्रायो। ल दिदीलाई कति पछि भेट भयो। के छ दिदी हजुरको हालखबर? ठिक छ भन्नु न, यहाँ झन् बिहाको भ्लग बनाइरहेको छु। र आउने बित्तिकै हेर्नु यहाँ ल हुनेवाला बेहुलाको आमा धुस्री र फुस्री भएर बस्नु भएको छ। हामीलाई चाहिँ बिहामा गोरी होस् होइन काली होस् भनेर यस्तो घाममा ल्याएर चुलो ठिक पारिदिएको छ। ल ल हेर्नु यहाँ चुलो यस्तो घाममा छ। अब चाहिँ हाम्रो काम चाहिँ यहाँ फुरुन्दाना बनाउने हो। बल्ल बल्ल यो जोडियो पहिलो काम, अरू चाहिँ अब गर्दैछौँ। खोकी पनि लाग्दैन, आफै खाने चिज हुँदैन कि। खायो भने कस्तो चिल्लो हुन्छ नि, अब यो कति सुक्खा भयो। यो त पातलो चिउरा, डबल हो। आमी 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 हाँसेको। लु दिदी अब भयो, ल ल्याउनु। अब कि यसरी पर हातमा दिनु हो नि, अर्को के गर्ने बाबु थोरै हाल्नु पर्ने है, डुबाउनै नपर्ने।
तेल भर्दै भयो।
तेल भर्दै होइन यो पाइप हल्लिहाल्यो।
हल्लिहाल्यो।
यो त तल उयसको बिँडले समात्या भएर
त्यसले आड पायो।
यो बनुन्जेलमा कत्रो कत्रो काण्ड भएर यतिको बनाउँदैछु म अहिले यहाँ। यो फुरुन्दानाको के अरे दाल, चनाको दाल, ए रहरको दाल कि चना दाल, चनाको दाल पुऱ्याउँदैछु। उतामा नानुले चाहिँ चिउरा पुऱ्याउँदै, दुईजना चाहिँ उहाँ गोरी हो राम्री हुन्छु भनेर यहाँ क्यामेरामा नि हुनु है, यता आउनु त्यहाँ तपाईँलाई गोरी हुनु पऱ्यो नि, यता आउनु यहाँ। ल हेर्नु, उहाँ चाहिँ सानीमा सासू, म काकी सासू, उहाँ सानीमा सासू, अर्को ठुलियामा सासू, अघि मैले सुरुमै भेटाइसकेँ हजुरहरूलाई। र उहाँ चाहिँ भाउजू। हामी यहाँ सबै यहाँ त्यसै नाता कमाउन सजिलो छैन नि, छ त? यस्तो यस्तो गर्नुपर्छ नाता कमाउनु। ल हेर्नु। त्यो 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 होइन, त्यो खुल्दै खुल्दैन नि त्यो।
हालिदेऊ।
अब यति भइसक्यो होइन, छोड्नु त्यहाँ राख्नु राख्नु।
अझै बेला भएको। कि त्यतिकै राख त।
ल हेर्नु, अब भइसक्यो कि भइसक्यो, त्यो पहिलाको त्यो हुँदैन नि।
त्यो अलिक बेला भएको छैन कि एकैछिन अलिक खर्दै छ क्या। त्यो चाहिँ भुइँमा टकटकाइदियो।
ल यतिको बनाइसकिया छ, चिउरा यहाँ हुँदैछ, दाल त्यहाँ भइसक्यो, अदुवा भइसक्यो, यहाँ हुँदैछ चिउरा अझै। बाहिर बदम केलाउँदै हुनुहुन्छ। फाइनल इयरहरू काम यति काम यति कि अलमलै भयो, फुरुन्दाना बनाउने कामै पुरा सकिएन, फेरि शनिबार पनि बनाउनु पर्ने छ। त्यसैले मैले चाहिँ अब चाहिँ घर जान लागेको, बाबु पनि स्कुलबाट आउने बेला भयो। र आजको चाहिँ मेरो यसरी यसरी दिन कटेको छ, यही नै हो है त आजको दिनचर्या। मैले चाहिँ अस्ति पोखरा जाँदा राम्रो हो र पोखरा जाँदा यस्तो राम्रो सनग्लास हराएर आएँ ब्राउनमा।
टाइटै छ म्याम, टाइटै छ। तपाईँको गाडीमा छोड्नुभयो,
अनि त्यसमा त मैले पावर पनि हालेको थिएँ क्या, हो र।
ठिकै छ। धेरै टाइट गर्नु त।
र अहिले चाहिँ म सनग्लास लिन भनेर आएको होइन, यति धेरै सनग्लास, यहाँ मैले भिडियो बनाइरहेको हो कि यो के छ, यति धेरै सनग्लासमा यति कन्फ्युजन भयो।
हजुर म्याम।
तर मैले लिने बेलामा चाहिँ यो लिएको छु है, मेटलवाला। मैले चाहिँ यो लिएको छु मेटल फ्रेमको, यो चाहिँ हो ब्राउनमा। र अहिले चाहिँ मैले यो लिएको छु। मेरो क्याटाईवाला हराइहाल्यो, अब स्क्वायरवाला ब्ल्याकमा छँदैछ। र यति धेरै अप्सन छ कि म कन्फ्युजै भयो क्या, त्यही भएर कुन लिउँ कुन लिउँ भनेर मैले चाहिँ मेटलको लिएँ। लिनलाई चाहिँ कस्तो देखियो ल है साथीहरू, आएँ फुरुन्दाना बनाएँ, काम सकेको छैन। आँखाको हालत हेर्नु, आँखा यस्तो सानो भएर गइसक्यो त्यो तेलको रागले है, यस्तो गाह्रो गरायो मलाई त बाफरे। अझ बाँकी छ बनाउन, पर्सि शनिबार गएर बनाउँछु। र भोलि चाहिँ मेरो लागि विशेष दिन, भोलि छुट्टी छ होइन, मेरो साथी आएको छ, स्कुलदेखिको साथी, त्यही भएर हामी चाहिँ भोलि चाहिँ गेट टुगेदर छ साथीहरूको, स्कुलको साथीहरूको भोलि भेट्ने प्लान छ। र अहिले चाहिँ अब यही हो। र भ्लग चाहिँ छोटो मिठो बनिरहेको छ, हजुरहरूलाई कस्तो लाग्यो? मलाई फेरि कस्तो भने डेली भ्लग गर्ने बानी छैन नि त, म त यस्तो कहीँ कहीँ घुम्न जाँदाखेरि चाहिँ म बनाइहाल्थेँ, डेली भ्लग गर्ने मेरो बानी छैन। र पनि कस्तो हुँदो रहेछ भने के भइसकेपछि ला यति बेला अब जस्तो कि आज फुरुन्दाना बनाउने देखाउँछु भनेको थिएँ नि होइन, सुरुमा त बनाइहालेँ, पछि त त्यो काम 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 भयो नि त, फुरुन्दाना मोल्ने यताउति, अन्त बिर्सेँ कि मैले। अनि खाजा खाएर बाहिर अब घर आउने बेलामा ल्या मैले त भ्लग बनाउनु पर्ने थियो, मैले त बिर्सेछु भन्ने फिल भयो क्या मलाई चाहिँ है, बिर्सेर त्यस्तो हुँदो रहेछ। अब अहिले बानी छैन, भर्खर आज एक हप्ता पनि भएको छैन मैले डेली भ्लग राखेको होइन। यो चाहिँ बोरोलिन हो है, यो चाहिँ ओठमा लाउन एकदम त्यो लिप बामभन्दा यो एकदम राम्रो हुन्छ, यो लगाउनु होला ओठमा चाहिँ। अनि बानी छैन त्यो भिडियो बनाउने, अनि बिर्सिँदो रहेछ कि, त्यही भएर मेरो भिडियो चाहिँ सुरुमा चाहिँ एकदम एनर्जी भरेर आइहाल्छ, फेरि भुसुक्कै बिर्सिन्छु। अब मलाई बानी भएपछि त्यस्तो नहोला, बिस्तारै बिस्तारै सिक्दै जाने कुरा हो होइन। यो चाहिँ मलाई मेरो आन्टीले ल्याइदिनु भएको यस्तो राम्रो छ भिटामिन सीवाला है यो लोसन। कस्तो मलाई चाहिँ फेरि कस्तो लोसन मनपर्छ भने एकदम लगायो होइन, अनि मेरो स्किन ड्राई छ नि त, मलाई फेरि चिल्लो ट्वाल्ल देखिया मन पर्दैन, म काली काली छु, त्यो चिल्लो आयो भने त निलो फेस हुन्छ कि मलाई। अनि मलाई चाहिँ यस्तो लगाइसक्यो, लगाउँदा चिल्लो होइन, अनि लगाउँदा लगाउँदा यस्तो सुक्खा भएको मनपर्छ कि, यस्तो सुक्खा लगायो भने सुक्खा भइसक्यो भने त यस्तो राम्रो हात भएको छ मेरो। यस्तै छ। अब बिहेको भ्लगहरू चल्दै आउनेछ। भोलि म साथीसँग भेट्नेछु, मेरो बच्चादेखिको साथी, हामी स्कुल फ्रेन्डहरू भोलि भेट्दैछौँ होइन। त्यो त्यस्तै भ्लगहरू डेली, अब जे होस् यहाँ फेरि डेली भ्लग बनाउँछु भनेपछि ला अब के कन्टेन्ट देखाउने होला भनेर सोच्नै परिरहेको छैन क्या। जे होस् एउटा न एउटा केही न केही चाहिँ भइरहेको छ। भोलि मेरो बाबु चाहिँ स्कुलको क्याम्पमा पनि जाँदैछ, स्काउटको क्याम्पमा, त्यो पनि देखाउने छु, साथीहरूसँग भेटघाट देखाउने छु। अब पर्सिदेखि त रेगुलर जस्तो हजुरहरूको माझमा यो हप्ताभरि त बिहेकै भ्लगहरू आइरहन सक्छन् होइन, त्यो पनि देखाउने छु। यस्तै यस्तै कुराहरू देखाउने छु। प्लिज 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 हेरिदिनु होला, सजेस्ट गरिदिनु होला साथीभाइलाई, कस्तो लाग्छ होइन। सानो एफर्टलाई चाहिँ हजुरहरूको धेरै मायाको चाहिँ खाँचो छ। यति भन्दै चाहिँ म चाहिँ अब अहिले चाहिँ सुत्छु, मलाई यस्तो निन्द्रा लागिरहेको छ के भन्नु, हे भगवान्। अन्त आँखा हेर्नु न, आँखा कस्तो परेला बाटे जस्तो, परेला बाटे जस्तो भएको छ कि आँखा नै आफैलाई नै मसिनो फिल भइरहेको छ। फेरि आज यस्तो थकाइ लाग्यो होइन, त्यहाँबाट आउँदा बाटोमा कोही नभेटी हुन्थ्यो भने झन् कहिले को कहिले को कहिले को भेटिरह्यो कि। आज मैले 3जना मान्छेलाई भेटेँ कि बाटोमा, भेट्न नपरे हुन्थ्यो भन्ने बेलामा झन् त्यस्तो हुन्छ नि कहिलेकाहीँ है। ल हस् त, यो भ्लगको लागि बाई बाई, भोलिको भ्लगको लागि हजुर प्रतीक्षा गर्नु होला। हुन त धेरैले हेरिरहनु भएको छैन मेरो भ्लग, रेगुलर 5 भ्युज, 10 भ्युज त्यस्तो गइरहेछ। प्लिज सपोर्ट चाहिँ गरिदिनुहोस् ल।